चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सन्ति भिक्खवे एके समन ब्राह्मणा उच्छेदवादा सतो सत्तस्स उच्छेदं विनाशं विभवं पञ्ञपेन्ति सत्तहि वत्तु हिति। ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना। त्यसै गरी आज 2078 साल असोज 6 गते बुधबारको दिनमा यस जुममा, त्यसै गरी फेसबुक पेजमा, त्यसै गरी यहाँ अहिले विजयाराम बिहारमा पाल्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु प्रियरत्नको तर्फबाट मङ्गलमय शुभकामना। दिनहुँ वर्षावासको यस समयमा दिनहुँ गरी धर्मदेशना गर्दै आइरहेको क्रममा मैले दीघ निकायमा अन्तर्गत ब्रह्मजाल सूत्र भन्ने पहिलो सूत्रबाट धर्मदेशना गर्दै आइरहेको हुँ। ब्रह्मजाल सूत्रमा भगवान बुद्धको पालामा रहेका 62वटा मिथ्या दृष्टिहरू सम्बन्धी उल्लेख भइरहेको छ भने ती मिथ्या दृष्टिहरू विशेष रूपले दुईतिर विभाजित गरिन्छ। एउटा पूर्वान्त कल्पित भनेर, अर्को अपरान्त कल्पित भनेर। पूर्वान्त कल्पित भनेको पहिलाको जातिहरू सम्बन्धी हेरेर देखेर त्यसमा त्यही मतमा बसेर त्यही धारणामा लब्धि भएर लिने जुन मत हो त्यसलाई पूर्वान्त कल्पित दृष्टि भनेर भनियो। त्यसपछि मैले भनेअनुसार पहिला देशना गरेको अनुसार पूर्वान्त कल्पित दृष्टिहरू 18वटा छन् है। त्यसै गरी अपरान्त कल्पित दृष्टिहरू भनेको पछि भविष्यमा हुने सम्बन्धी भविष्यको धर्मताहरूलाई देखेर भविष्यमा आत्मा रहन्छ रहँदैन इत्यादि रूपले मत बनाएर त्यो मत धारणा गरेर त्यसैमा अल्झिएर बस्ने दृष्टिलाई अपरान्त कल्पित दृष्टि भनेर भनियो। तसर्थ अब पूर्वान्त कल्पित दृष्टि 18वटा छन् भने, सम्पूर्ण दृष्टिहरू 62वटा छन् भने अरू अब अपरान्त कल्पित दृष्टिहरू 44वटा भए है। 44वटा अपरान्त दृष्टिहरू मध्ये मैले हिजो 16वटा दृष्टिहरू, त्यसै गरी 8वटा 8वटा दृष्टिहरू गरेर अर्को दुईटामा विभाजन गरेर सबै दृष्टिहरू 62वटा दृष्टिहरू मैले देशना गरिसकेँ। यसको बारेमा मैले अलिकति तपाईहरूलाई बुझाउने प्रयास गर्दै सकेसम्म बुझाउने प्रयास गरेँ। अब आज आएर त्यही अपरान्त कल्पित दृष्टिमा रहेको मैले विषयमा पनि फेसबुकमा राख्दाखेरि विषयमा पनि मैले उल्लेख गरेको छु। मैले के हो त आजको विषय भन्दाखेरि उच्छेदवाद सम्बन्धी अपरान्त कल्पित वा अपरान्त कल्पित दृष्टिमा रहेको उच्छेदवाद भन्ने दृष्टि सम्बन्धी छलफल गर्न उपदेश दिन म अहिले गइरहेको छु। त्यसो भए अब ब्रह्मजाल सूत्रमा अन्तर्गत अनुसार, ब्रह्मजाल सूत्रमा उल्लेख भएको अनुसार कोही कोही श्रमण ब्राह्मणहरूले उच्छेदवाद दृष्टि देखाउँछ अरे। सतो सत्तस्स उच्छेदं विनाशं विभवं पञ्ञपेन्ति भनेको सत्व प्राणीहरूको विनाश हुनु, विभव हुनु, त्यसै गरी छुट्टिएर जानु देखिन्छ अरे। त्यो भनेको नै उच्छेदवाद। यसरी छुटेर जाँदाखेरि आत्मा पनि त्यहीँ सकिन्छ भन्ने यो दृष्टि धारणा गरेका वादलाई नै उच्छेदवाद भनेर भनिन्छ भने जब सत्व प्राणीहरूको मरण हुन्छ अथवा यो शरीर विनाश हुन्छ, यो शरीर बिग्रिएर जान्छ है, उछिटेर जान्छ, ओ त्यो बेलामा आत्मा पनि सकिन्छ भन्ने यसैलाई नै उच्छेदवाद भनेर भन्यो भने यो उच्छेदवादको 7वटा प्रकारहरू छन्। 7 प्रकारले भगवान बुद्धका समयका श्रमण ब्राह्मणहरूले उच्छेदवाद दृष्टि धारणा गर्नको लागि 7 प्रकारले उच्छेदवाद दृष्टि धारणा गरेको थियो। के के 7 प्रकारले हो त भनेर अब हामी बिस्तारै एउटा एउटामा जाऊँ है। हिजो पनि मैले यसरी नै मरणोपरान्त यो आत्मा रहन्छ रहँदैन, सङ्केत सहितको हुन्छ, रूपी आत्मा हो अरूपी आत्मा हो इत्यादि रूपले हिजो पनि मैले एक एकजनाले एउटा एउटा मत प्रकाश गरेको सम्बन्धी भने। आज यही उच्छेदवादको सम्बन्धी हो भने अब पहिलो दृष्टि कसरी धारणा गर्छ त उच्छेदवादमा? उच्छेदवादमा जो श्रमण ब्राह्मणहरूले उच्छेदवाद सम्बन्धी दृष्टि मत लिँदै गर्छ, त्यो मत त्यो दृष्टि लिने पहिलो प्रकार कसरी हो त भने यतो खो भो अयं अत्ता रूपी चातुम महाभूतिको माता पेत्तिक सम्भवो कायस्य भेदा उच्छिज्जति विनश्यति न होति परम मरणा है, न होति परम मरणा। यो मरणोपरान्त यो खो भो अयं अत्ता, जुन यो आत्मा भनेर छ, कस्तो आत्मा त भन्दाखेरि रूपी रे, रूप सहितको यो आत्मा है, रूप सहितको यो आत्मा चातुम महाभूत भूमिको है, चातुम महाभूमिको भनेको चतुर्महाभूतहरूबाट बनिएको रे। के हो चतुर्महाभूतहरू? याद छ है? यो शरीर बनिरहनको लागि, यो संसारको हरेक चिज वस्तुहरू बनिरहनको लागि चारवटा महाभूतहरू आवश्यक छन्। मैले नै यो सम्बन्धी लकडाउनको समयमा धेरै उपदेश दिइसकेँ। पहिलो महाभूत पृथ्वी, दोस्रो भूत आपो, तेस्रो तेजो, चौथो वायु। यसलाई चाहिँ नि चतुर्महाभूत भनेर भनिन्छ। पृथ्वी भनेको कडापन, आपो भनेको बग्ने स्वभाव भएको वस्तु, तेजो भनेको तातोपना चिसोपना भएको चिज, त्यसै गरी वायु भनेको यो वायुमण्डल है, हावा, जुन कि चलन चल्ती गराउनको लागि धेरै उपकारी हुने। यो चारवटा महाभूतहरूले बनिएको माता पेत्तिक सम्भवो रे, आमा बुवाहरूको सम्बन्धको अनुसार है, आमा बुवाहरूको शुक्राणुद्वारा बनिने कायस यो शरीर है। के के भयो? आत्मा हुनको लागि रूप चाहियो, रूप सहितको यो आत्मा भयो। पृथ्वी आपो तेजो वायु भन्ने चतुर्महाभूत सहितको यो शरीर भयो। आमा बुवाहरूको शुक्राणुबाट मिलेर बनिएको यो शरीर भयो है। यो जुन शरीर छ यसैलाई नै आत्मा भनेर भनियो। यो जुन आत्मा रूपी आत्मा, चातुर्महाभूत भूमिक आत्मा, यसलाई चाहिँ नि यो आत्मा जब भेद हुन्छ, भेदा भनेर भनेको भेद हुन्छ है, भेदा उच्छिज्जन्ति, जब यो शरीर निरुद्ध हुन्छ, जब यो शरीर विनाश हुन्छ, जब यो शरीर मरण भन्ने अवस्थामा पुगिन्छ, तब आत्मा पनि सकिन्छ, आत्मा पनि रहँदैन भनेर जुन पहिलो दृष्टि धारणा गर्ने व्यक्तिले यसरी दृष्टि धारणा गर्छ कि जब यो शरीर विनाश हुन्छ, जब यो शरीर मरण भन्ने अवस्था आउँछ, तब त्यही नै यो आत्मा पनि सकिन्छ। अयं अत्ता सम्मा समुच्छिन्नो होति, यो आत्मा पनि त्यही नै सकिन्छ भनेर भन्ने उच्छेदवादको पहिलो दृष्टि ग्रहण गर्ने व्यक्तिले यसरी चाहिँ नि पहिलो उच्छेदवाद दृष्टि बताउँछ है, पहिलो उच्छेदवाद दृष्टि। अब दोस्रो उच्छेदवाद दृष्टि कसरी बताउँछ त भने त्यसैमा अरू व्यक्तिले दोस्रो उच्छेदवाद दृष्टि बताउने व्यक्तिले अत्थिखो भोसो एता अत्ता यङ त्वं वदेसी, हो साँच्चै हो, तिमीले भनेको त्यो आत्मा छ, त्यसरी हो। नेसो नत्थि वदामि, छैन, त्यसरी छैन भनेर म भन्दिनँ। नोचखो भो अयं एत्तावता सम्मा समुच्छिन्नो हो, तर त्यतिमा यो आत्मा सकिँदैन भनेर भनिन्छ। अब दोस्रो व्यक्तिले भन्ने है, पहिलो व्यक्तिले के भनेको, यो शरीर जब विनाश हुन्छ, यो शरीर जब मर्नु भएको अवस्था आउँछ, यो शरीर जब भेद हुन्छ तब आत्मा सकिन्छ भनेर भनिन्छ भने दोस्रो व्यक्तिले ओहो त्यसरी तिमीले भनेको पनि ठिकै हो, तर त्यतिमा आत्मा सकिँदैन अरे। अनि उसले के भन्छ त त्यसो भए, अथिखो भो अन्यो अत्ता दिव्यो रूपी कामावचरो कबलिकाहार भक्को रे। अथिखो भो अन्यो, अरू पनि आत्मा छ, अरू पनि आत्मा छ। कस्तो आत्मा अरू छ त भन्दाखेरि दिव्यो रूपी रे, दिव्यमय रूप भएको अरू आत्मा छ रे। कामावचरो रे, हामीले सुनिरहेको छ है, कामावचर दिव्य लोक भन्यो भने कतिवटा छन्?
6वटा कामावचर दिव्य लोकहरू छन् है। के के हुन्? चातु महाराजिका, अनि तावतिंसा, यामा, तुषिता, निम्मानरति र परनिम्मित वसवती भनेर 6वटा दिव्य देवलोकहरू छन्। यो सबै 6वटा देवलोकहरू पनि कामावचर नै हो। कामावचर भन्नाले पञ्चकाम गुणहरूमा पञ्चकाम गुणहरू अनुभव गरेर यसमा लिप्त भएर बस्ने देवताहरूलाई कामावचर देवलोक देवताहरू भनेर भनिन्छ। तसर्थ दिव्यमय रूप भएको कामावचर लोकका देवताहरू छन्, जो कि कबलिकाहार भक्खो रे। कबलिकाहार भनेर भनेको हामी जस्तै भात तरकारी इत्यादि रूपले आहार अनुभव गर्नुपर्ने देवताहरू छन् रे। तङ त्वं न जानासि न पश्यसि, ती देवताहरू तिमीले देखेको छैन, तिमीले जानेको छैन, तिमीले थाहा छैन। तमहं जानामि, ती देवताहरू बारे मैले थाहा छ, मैले देखेको छु। सोखो भो अत्ता यतो कायस भेदा उच्छिज्जति विनश्यति न होति परम मरणा। हो, जब ती देवताहरूको शरीर भेद हुन्छ, जब ती देवताहरू उछिटिन्छ अथवा निरुद्ध हुन्छ, विनाश हुन्छ, त्यही हो मरण भनेको, त्यही नै यो आत्माको विनाश हुन्छ भनेर चाहिँ नि दोस्रो व्यक्तिले भनिएको हो है। पहिलो व्यक्तिले के भन्यो? साधारणतया हामी जस्तो यो शरीर भएको, हामी आमा बाउको कोखबाट जन्म लिएका हामी जब मरण हुन्छ तब आत्मा सकिन्छ भनेर पहिलो व्यक्तिले भन्यो। दोस्रो दृष्टि धारणा गरेको, उच्छेदवाद दृष्टि धारणा गरेको व्यक्तिले के भन्यो? चातुर महाराजिकादि 6वटा कामावचर लोकको दिव्य लोकहरू छन्, ती दिव्य लोकमा रहेका दिव्यमय देवताहरू जब त्यहाँबाट च्युत हुन्छन्, जब त्यहाँबाट मरण हुन्छन् है, तब आत्मभाव, यो आत्मा त्यहीँ सकिन्छ भनेर चाहिँ नि भनिए। अनि तेस्रो उच्छेदवाद दृष्टि धारणा गर्ने व्यक्तिले के भन्छ त? फेरि पहिला भनेको व्यक्तिले जस्तै नै हो, तिमीले भनेको कुरा ठिक हो, तिमीले भनेका सत्व प्राणीहरू पनि छन्, तिमीले भनेका ती सत्व प्राणीहरू पनि विनाश हुन्छन्, मरण हुन्छन्, च्युत हुन्छन्, तर त्यतिमा यो आत्मा सकिँदैन। तिमीले नदेखेको, तिमीले नहेरेको, तिमीले नजानेको अरू सत्व प्राणीहरू पनि छन् रे। कस्ता सत्व प्राणीहरू? अत्थिखो भो अन्यो अत्ता दिव्यो रूपी मनोमया सब्बङ्ग पच्चङ्गी अभिनिन्दियो रे। है, यो भनेको हो तेस्रो प्रकारका सत्व प्राणीहरू यहाँ बारेमा यहाँ उल्लेख भएको हो। यो अरू सत्व प्राणीहरू पनि छन्, अरू आत्मभावहरू पनि छन्, ताकि दिव्यो रूपी रे, दिव्यमय रूप भएको, अघि पनि दिव्य रूपी नै भनेको हो, तर यहाँ आएको दिव्य रूपी तेस्रो उच्छेदवाद दृष्टि धारणा गरेका व्यक्तिले भन्नेको यो दिव्य रूपी भनेको चाहिँ नि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भन्ने ध्यानहरू लाभ गरेर ती ध्यानहरूद्वारा, त्यही ध्यानहरू लाभ गर्दै नै मरण भइसकेपछि जन्म लिने जुन ठाउँ छ, ओ त्यसलाई चाहिँ यहाँनिर दिव्य रूपी भनेको। त्यो कस्तो दिव्य रूपी हो त भन्दाखेरि मनोमया रे, मनबाट नै उत्पन्न हुने दिव्यमय रूप हो त्यो मनोमया। सब्बङ्ग पच्चङ्गी रे, अङ्ग सम्पूर्ण भएको शरीर भएको त्यो व्यक्ति रे। अभिनिन्दियो रे, अभिनिन्दियो भनेको त्यो अङ्गहरू ती दिव्यमय अङ्ग प्राप्त भएको त्यो शरीर कहिले पनि खिएर जाँदैन अरे। खिएर नजाने शरीर भएको त्यो दिव्यमय रूप शरीर भएको आत्मा। यो भनेको ब्रह्मलोकको रूपावचर ब्रह्मलोकको देवताहरू भनेर भनेको हो। यहाँनिर जुन यो भनिएको हो के त भन्दाखेरि दिव्यमय रूप छ है, ध्यान लाभी प्रथम द्वितीय तृतीय चतुर्थ ध्यान लाभी जुन देवताहरू हुन् ती देवताहरू मनोमया मनबाट नै उत्पन्न हुने देवताहरू। त्यसै गरी सम्पूर्ण रूप सम्पत्ति एकै तालमा हामी मनुष्य प्राणीहरू भए त कसो हुन्छ, आमाको कोखमा 6 7 8 9 महिनासम्म बसेर आउँदाखेरि बिस्तारै यो हाम्रो मनुष्य प्राणीहरूको शरीर बिस्तारै वृद्धि हुन्छ आमाको कोखमा। त्यहाँबाट आमाको कोखबाट निस्किसकेपछि के हुन्छ, आमाको दुध खानु पर्यो, त्यहाँबाट बिस्तारै वृद्धि हुँदै आउने हो। खाना खानु पर्यो, खाना खाँदै गर्दाखेरि बल्ल यो हात खुट्टाहरू चलाउन सक्ने, बलियो हुने, ठुलो हुने, मोटो हुने, सिङ्कुटे हुने, हरेक चिज हुने चाहिँ नि बिस्तारै वृद्धि हुँदै आउँछ। तर यो जुन प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यानमा ध्यान बसेर ध्यान लाभ गरेर च्युत भएका जुन व्यक्तिहरू, जुन सत्व प्राणीहरू छन्, ती सत्व प्राणीहरू ब्रह्मलोकमा गएर जन्म लिन्छन्। त्यो ब्रह्मलोकमा गएर जन्म लिँदाखेरि पनि मनोमया, मनले नै गएर जन्म लिन्छ। त्यो जन्म लिँदाखेरि पनि सम्पूर्ण शरीर अङ्ग अङ्ग प्रत्यङ्ग सम्पूर्ण भएको सत्व प्राणी नै जन्म लिन्छ। त्यो अङ्ग प्रत्यङ्ग पनि खिएर जाँदैन। अरे हामी मनुष्य प्राणीहरूको यो शरीर खिएर जान्छ नि है, बुढाबुढी भएर जान्छ, सेतो कपाल आउने हुन्छ, बिस्तारै ढाड कुप्रो परेर जाने हुन्छ होइन। यो हाम्रो अनुहारहरू पनि न्याउरो परेर जाने, च्याउरो परेर जाने, यो सबै भएर जान्छ। तर त्यो जुन ब्रह्मलोकका देवताहरूको त्यस्तो केही पनि हुँदैन अरे है। हो, त्यो जुन त्यस्ता जुन आत्माहरू पनि छन् रे, जब त्यस्ता आत्माहरू पनि च्युत हुन्छ, जब त्यस्ता आत्माहरू पनि कायस भेदा परमरणा, त्यो आत्मभावहरूको कायहरू पनि जब भेद हुन्छ, विनाश हुन्छ, च्युत हुन्छ, तब चाहिँ नि यो आत्मा पनि सकिन्छ भनेर तेस्रो उच्छेदवाद दृष्टि यसरी निस्किन्छ है। तेस्रो उच्छेदवाद दृष्टि याद गर्नुहोस्, मैले बिस्तारै सबै बुझ्ने गरी झन् है अलि व्याख्या रूपमा नै भनिरहेको छु। पहिलो उच्छेदवाद कस्तो हो? यो हाम्रो शरीर, मनुष्य शरीर जब सकिन्छ अथवा मरण हुन्छ तब नै आत्मा पनि सकिन्छ भन्ने पहिलो उच्छेदवाद। दोस्रो, चातुर्महाराजिकादेखि कामावचर लोक, कामावचर दिव्य लोक छवटा छन्, ती दिव्य लोक छवटाका देवताहरू जब च्युत हुन्छन् तब नै आत्मा सकिन्छ भन्ने दोस्रो उच्छेदवाद। तेस्रो उच्छेदवाद के हो? रूपावचर ब्रह्मलोकका सत्व प्राणीहरू जब च्युत हुन्छन्, जब उनीहरू त्यहाँबाट मरण हुन्छन् तब नै आत्मा सकिन्छ भन्ने तेस्रो उच्छेदवाद दृष्टि। अब चौथो उच्छेदवाद दृष्टि के हो? जति जति यो उच्छेदवाद दृष्टि बढेर जान्छ त्यति त्यति नै बुझ्न कठिन भएर आउँछ है। अब मनुष्य प्राणीहरूको यो शरीर मर्ने भनेको त हामीले सबैजनाले थाहा पनि छ, देखिरहेको पनि छ, हामी त अब अनुभव पनि गरिरहेका नै छौँ है। देवताहरूको त अब हामीले देखेको पनि छैन, अनुभव गर्नु पनि पाएको छैन, पहिला अनुभव गरेको हो भने अहिले याद पनि छैन है। पहिला जुनीमा हामी देवता भएर जन्म लिएको हो भने याद छैन अहिले आउँदाखेरि होइन। त्यसैले अब जति जति अर्को अर्को उच्छेदवादहरूको सम्बन्धी व्याख्या हुन्छ त्यति त्यति झन् झन् अलिक कठिनाइ भएर आउँछ बुझ्नको लागि है।
अब यो तिनवटा सक्यो, अब चौथो हेरौँ है, चौथो कस्तो छ। चौथो उच्छेदवाद दृष्टि प्रकट गर्ने भन्ने व्यक्तिले पनि के भन्छ त भन्दाखेरि, हो तिमीले भनेको पनि सही हो, तिमीले भनेका त्यस्ता सत्व प्राणीहरू पनि छन् यो संसारमा, तर त्यतिमा मात्र यो आत्मा सकिँदैन। कतिमा आत्मा सकिन्छ त? त्यसो भए अर्को पनि सत्व, अरू पनि आत्मा भएका सत्व प्राणीहरू छन्। कस्ता आत्माहरू छन् त भन्दाखेरि अत्थिखो भो अन्यो अत्ता सब्बसो रूप संज्ञानं समतिक्कमा पटिघ संज्ञानं अत्थंगमा नानत्त संज्ञानं अमनसिकारा अनन्तो आकाशोति आकाशानञ्चायतनुपगो। है, अब अलिकति बुझ्नमा अलिकति गाह्रो हुने अवस्था आएछ है। अरू आत्मभावहरू पनि छन्। कस्ता आत्मभावहरू त भन्दाखेरि सब्बसो रूप संज्ञानं समतिक्कमा रे, सबै रूप संज्ञाहरूलाई नागेर गएर, सबै ओभरकमिङ भन्छ नि है नि इङ्ग्लिसमा, सबै रूप संज्ञाहरूलाई नागेर गइसकेको जुन आत्मा छ, ओ त्यस्तो पनि आत्मा छ अरे। सबै रूप संज्ञाहरू नागेर गइसकेको सत्व प्राणीहरू रे। त्यो भनेको अघि जुन मैले भने नि रूपावचर ब्रह्मलोक भने नि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म ध्यान लाभ गरेका जो व्यक्ति छ, जो श्रमण ब्राह्मण, जो योगावचर छ, त्यो व्यक्ति चाहिँ नि मरणोपरान्त गएर रूपावचर ब्रह्मलोकमा जन्म लिन्छ। अब यहाँ जुन सब्बसो रूप संज्ञानं भनेर भनिएको छ, सबै रूप संज्ञाहरू रे। हामीले थाहा छ कि संज्ञा भनेको के हो? संज्ञा भनेको चिन्न सक्ने चिजलाई संज्ञा भनेर भनिन्छ। चिन्न सकिने जुन धर्मता छ त्यसैलाई संज्ञा भनेर भनिन्छ। त्यसैले रूप वेदना संज्ञा भनेर भनेको। यो वेदना भनेको पनि यो यहाँ जुन संज्ञा छ त्यो संज्ञा भनेको वेदना पनि संज्ञा नै हो, संज्ञा पनि संज्ञा नै हो, संस्कार पनि संज्ञा नै हो, विज्ञान पनि संज्ञा नै हो। अर्थात् नाम भन्ने गणमा रहेका सबै संज्ञा चाहिँ यहाँनिर यो संज्ञा भन्ने शब्दमा उल्लेख भएको हो। अब यो रूप संज्ञा भनेको के हो त भन्दाखेरि आँखा, नाक, कान, मुख र शरीर भन्ने यो हाम्रो पाँचवटा इन्द्रियहरू छन् है। यो पाँचवटा इन्द्रियहरूबाट हामीले के के विषय वस्तु गरेर लिन्छौँ त? आँखाले रूप विषय वस्तु गरेर लिन्छौँ, कानले शब्द विषय वस्तु हुन्छ, कानको विषयवस्तु शब्द, नाकको विषयवस्तु गन्ध सुगन्ध, मुखको विषयवस्तु रस, शरीरको विषयवस्तु स्पर्श। हो, आँखा, नाक, कान, मुख, शरीरले रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने चिजहरू जब अनुभव गर्छ, रूपको आयतनहरूद्वारा नै यी चिजहरू स्पर्श गरेको हो भने, यी चिजहरू अनुभव गरेको हो भने, हो यो अनुभवद्वारा जति पनि हाम्रो मनमा आउने अरू अनुभवहरू छन् ती सबै अनुभवहरूलाई चाहिँ नि रूप संज्ञा भनेर भनेको हो। सब्बसो रूप संज्ञा भनेर भनेको त्यो। आँखाले केही चिज वस्तुहरूलाई देखिसकेपछि हाम्रो मनमा सुख र दुःखको संज्ञा जागिन्छ। भनेको मतलब त्यो रूपको कारणले गर्दाखेरि यो संज्ञा भएको हो नि, सुख दुःख भएको हो नि, हैन। त्यो जस्तै नै यो शरीरको कारण हामीलाई स्पर्श हुन्छ। जब स्पर्श हुन्छ तब अनुभव हुन्छ, त्यो अनुभव सुख दुःखको अनुभव हुन्छ। त्यसो भए के कारण भयो त? यो रूपको कारण। त्यसैले रूप संज्ञा भनेर भनिएको। यस्ता सबै रूप संज्ञाहरूलाई नागेर गइसक्यो। फेरि फेरि यस्ता रूप संज्ञाहरूको अनुभव नगर्ने व्यक्ति। त्यसै गरी पटिघ संज्ञानं, पटिघ संज्ञानं भनेको पनि यो जस्तै भर्खर मैले भनेको जस्तै हो। के हो त?
आलम्बनहरू, आलम्बनहरू भनेको आँखाले देखिने रूप आलम्बन भयो। आँखाले रूप देख्यो भने आँखा र बाहिर भएको रूपको कारणले गर्दाखेरि त्यो दुईटा ठक्कर खाएर त्यसबाट उत्पत्ति हुन्छ चित्त र चैतसिक भन्ने चिजहरू। चित्त चैतसिक भन्यो भने लोभीपना, रिसपना, ईर्ष्यापना, यस्ता चिजहरूलाई नै यहाँ पटिघ संज्ञा भनेर भनिएको हो। पञ्च इन्द्रिय र बाहिरको बाहिर इन्द्रिय है, यो पञ्च इन्द्रिय हाम्रो आँखा, नाक, कान, मुख, शरीर र रूप, शब्द, गन्ध, रस, स्पर्श ठक्कर खाएर जब उत्पत्ति हुन्छ हाम्रो मनमा चेतनाहरू हो, त्यसलाई चाहिँ नि यो पटिघ संज्ञा भनेर भनिएको हो। यो भन्ने पटिघ संज्ञालाई पनि दमन गरेको व्यक्ति रे। फेरि त्यस्ता रिस, राग, क्लेशहरू चाहिँ नि मनमा नलिएका व्यक्ति रे। त्यसै गरी नाना प्रकारका संज्ञा, अनि यहाँ के छ अर्को, नानत्त संज्ञानं अमनसिकारा, नाना नाना प्रकारका अरू संज्ञाहरू पनि स्मरण नगर्ने रे। नाना प्रकारका अरू संज्ञाहरू स्मरण नगर्ने भनेको हाम्रो यो मनबाट धेरै अरू संज्ञाहरू पनि मनमा खेलिरहेको हुन्छ। हामी एकछिन चुप लाएर बसौँ भनेर त बस्छ, तर मनमा उत्पन्न हुन्छ धेरै चित्तहरू है। यो जवन चित्त भनेर भनिन्छ। अब तपाईँहरूले अभिधर्म सम्बन्धी पढ्नुभयो भने यसको बारे धेरै अझ जानकारी लिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ अब परियत्ति क्लास पनि आजकल भइरहेको छ विमल ज्ञानी गुरुमाबाट। त्यो परियत्ति क्लासमा पनि सहभागी हुनुभयो भने बुझ्न सक्नुहुन्छ है। अनि यो जुन भनेको छ सब्बसो रूप संज्ञानं समतिक्कमा पटिघ संज्ञानं अत्थंगमा नानत्त संज्ञानं अमनसिकारा, सबै रूप संज्ञाहरू, सबै प्रतिघ संज्ञाहरू, सबै अरू अरू जति पनि नाना प्रकारका संज्ञाहरू छन् ती सबै संज्ञाहरूलाई विनाश गरेर स्मरण नगरिकन के को सम्बन्धी स्मरण गर्छ त? अनन्त आकाश भनी सम्झिन्छ अरे। यो जुन चतुर्थ ध्यानमा पुगिसकेको व्यक्तिले मात्र यहाँ जान सकिन्छ है। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यानसम्मसँग पुगिसकेको व्यक्तिलाई हो यो सबै सम्बन्धी रूप सम्बन्धी घिन लाग्छ। रूप सम्बन्धी घिन लाग्छ, यानि रूप सम्बन्धी रूपको कारणले गर्दाखेरि मलाई यो दुःख हुन्छ, त्यो दुःख हुन्छ, मलाई यस्तो दुःखको महसुस हुन्छ, मलाई यस्तो सुखको महसुस हुन्छ, मलाई यस्ता यस्ता प्रकारले दुःख कष्टहरू हुन्छ भनेर सोचेर ओहो मलाई त यो मन परेन बा भनेर सोचेर उसले चाहिँ के गर्छ, यो रूप सम्बन्धी सोच्ने नै बन्द गर्छ। त्यसैले सबसो रूप सामान्य समतिक्कमा भनेर भनेको त्यो कारण हो। सबै रूप सम्बन्धी भएको जति पनि संज्ञाहरू छन् ती संज्ञाहरू सबै चाहिँ छाडिदिन्छ। छाडेर कहाँ जान्छ, के सम्बन्धी सोच्छ उसले भन्दाखेरि अनन्त आकाश। त्यसपछि ध्यान बस्दा बस्दै के सोच्छ त उसले, यो रूप सम्बन्धी वेदना संज्ञाहरू के पनि नसोचिकन आकाशको अनन्त भएको यो आकाश सम्बन्धी सोच्छ है। आकाश सम्बन्धी सोच्दाखेरि उसलाई न त ढाड दुख्ने, खुट्टा दुख्ने है, यो त्यसपछि ढाड खुट्टाहरू दुख्ने भनेको त धेरै ठुलो चिज भयो त्यो। त्यसैले त्यत्रो धर्मताहरूमा नगइकन ऊ चाहिँ नि सकेसम्म आकाशानञ्चायतन भन्ने अनन्त छ यो आकाश भन्दै त्यही आकाश सम्बन्धी सोच्दै आनन्दले शान्तले बस्छ अरे है। अब के भयो यहाँनिर, रूप सम्बन्धी सोच्दै नसोच्यो, रूप संज्ञाहरू सम्बन्धी सोच्दै नसोचेपछि ऊ अरूप संज्ञा रे, आकाशानञ्चायतन भनेर भनेको अरूप संज्ञातिर लाग्यो है। ओ यस्ता आत्मभवहरू पनि छन् रे। जो व्यक्ति ध्यान बसेर आकाशानञ्चायतन भन्ने ध्यान वृद्धि गर्दै त्यही ध्यानमा बस्दा बस्दै नै जो व्यक्ति मरण हुन्छ, ओ त्यो व्यक्ति अरूपावचर ब्रह्मलोकमा गएर जन्म लिन्छ। ओ यस्ता व्यक्तिहरू पनि छन्। जब ती आत्माहरू पनि विनाश हुन्छ, जब ती आत्माहरू पनि सकिन्छ, मरण हुन्छ, च्युत हुन्छ, ओ तब चाहिँ नि यो आत्मा सकिन्छ भनेर अर्को उच्छेदवाद दृष्टि धारणा गरेका व्यक्तिले भन्यो। चार प्रकारको दृष्टि सक्यो। अहिले मैले भनेको के हो, उच्छेदवाद दृष्टि गत भएका व्यक्तिहरू सात प्रकारले छन्। सात प्रकार मध्ये चार प्रकारका उच्छेदवादहरू मैले भने। अब 5 नम्बरको उच्छेदवाद कस्तो हो त हेरौँ है। हो, तिमीले भनेको कुरा पनि ठिक हो, तिमीले भनेको त्यो आत्मभवहरू पनि रहन्छन्, त्यतिमा नै सकिँदैन, अझ अर्को पनि आत्मभव छ। के आत्मभव त भन्दाखेरि हो, अत्थिखो भो अन्यो अत्ता सप्पसो आकाशानञ्चायतनं समतिक्कम्म अनन्तं विज्ञानं विज्ञानञ्चायतनुपगो भनेको यहाँ अर्को पनि आत्मभाव छ। कस्तो आत्मभाव? आकाशानञ्चायतन समतिक्कम। आकाशानञ्चायतन भन्ने त्यो स्टेजबाट पनि अगाडि गएका व्यक्तिहरू। त्यो भनेको कस्तो हो त भन्दाखेरि अघि मैले भने जुन कि रूप सम्बन्धी जति पनि संज्ञाहरू आउँछ ती रूप सम्बन्धी संज्ञाहरूलाई मन नपराएर त्यो रूप सम्बन्धी संज्ञाहरू धेरै दुःख कष्ट दिने हो भनेर विचार गरेर त्यो रूप संज्ञालाई चाहिँ नि त्याग गरेर यो अनन्त आकाश सम्बन्धी विचार गरेर ध्यान बसेकोलाई आकाशानञ्चायतन भनेर भनियो भने अब यहाँ आएर के भयो, त्यो आकाशानञ्चायतन भन्ने आकाश सम्बन्धी हेरेर आकाश सम्बन्धी मात्र सोच्दै ध्यान बसेको व्यक्तिलाई के सोच आयो त भन्दाखेरि, के सोच आउँछ त भन्दाखेरि, ओहो मैले यो आकाश सम्बन्धी सोच्दैछु, तर त्यो सोच्नलाई पनि विज्ञान त छ है, सोच्नलाई पनि चित्त त छ नि यहाँ आफूभित्र। त्यो सोच आएको, त्यो सोच कहाँनिर आउँछ त? यो चित्तमा आउँछ, यो विज्ञानमा आउँछ अरे। तसर्थ उसले के सोच्यो, त्यही आकाशलाई सोचिएको जुन चित्त छ, सोच्ने जुन विज्ञान छ, ओ त्यही विज्ञान सम्बन्धी मात्र सोच्ने भयो अरे। अलि कठिन छ है, बुझ्न अलि गाह्रो छ। मैले अघि नै भने रूप सम्बन्धी जति पनि अनुभव हुन्छन् ती रूप सम्बन्धी अनुभवको द्वारा धेरै दुःख कष्ट हुन्छ। त्यसैले त्यो के पनि नसोच्ने भनेर त्यो रूप सम्बन्धी सोचाइहरू सबै छाडेर आकाश सम्बन्धी हेऱ्यो। आकाश सम्बन्धी हेर्दाखेरि आलोक धारा पनि सँगसँगै जान्छ। तपाईँहरूले सुनेको छ होला कसिन, दश कसिन भनेर, पृथ्वी आपो तेजो वायु कसिन भनेर चारवटा, त्यसपछि नील पीत लोहित ओदात भनेर चारवटा कसिन। यो चाहिँ नि निलो, पीत भनेको यलो पहेँलो, लोहित भनेको रातो, ओदात भनेको सेतो, यो चारवटा अर्को कसिन। त्यसपछि अर्को दुईटा कसिन बाँकी हुन्छ, आलोक र आकाश भनेर। आलोक कसिन भनेको यो हामीले जति पनि देखिरहन्छौँ हो, यो देख्ने सबै आलोकको कारणले गर्दाखेरि हो। यो आलोक कहाँ रहन्छ त भनेर भन्न सकिँदैन। आलोक अब कहाँ रहन्छ, कहाँ रहन्छ, यो आकाशमा रहन्छ हैन। अनि जहाँसम्म यो आलोक जान्छ त्यहाँसम्मको सबै विचार गर्छ आकाशानञ्चायतन व्यक्तिले। जहाँसम्म आलोक फैलिन्छ त्यहाँसम्म सबै विचार गर्छ। जहाँसम्म आलोक पनि फैलिँदैन त्यहाँसम्मको पनि विचार गर्छ, त्यसैलाई आकाशानञ्चायतन भन्छ। त्यो विचार गर्ने, त्यो सोचिरहने, त्यो आकाश सम्बन्धी सोच्ने केले हो? त्यो सोच्ने चित्तले हो, विज्ञानले हो। ओ त्यो विज्ञान सम्बन्धी सोच्नेलाई नै अनि विज्ञानञ्चायतन भनेर भनिन्छ। त्यो जुन आकाशानञ्चायतन छ त्यो पनि त एक प्रकारको रूप सम्बन्धी सोच्ने, एक प्रकारको रूपको कारणले गर्दाखेरि नै भएको ध्यान भावना हो। अब त्योभन्दा पनि आनन्दमय हुने, त्योभन्दा पनि शान्तमय हुने, त्योभन्दा पनि सुखमय हुने, आकाशानञ्चायतन भन्दा नि सुख हुने, आनन्द हुने अर्को ध्यान भनेको नै यो विज्ञान सम्बन्धी सोच्दै ध्यान बस्ने हो भनेर सोचेर अर्को त्योभन्दा पनि अगाडि गएर आकाशानञ्चायतन भन्दा पनि अगाडि गएर अझ पनि शान्त खोज्ने विज्ञानञ्चायतन ध्यान बस्दै शान्त भयो, आनन्द भयो है भन्दै यो विज्ञान हो, आनन्द छ यो विज्ञान भन्दै सोच्दै ध्यान बस्नेलाई नै विज्ञानञ्चायतन भनियो। यो विज्ञानञ्चायतन ध्यान बस्ने व्यक्ति जब त्यो व्यक्ति परमरणा मरेर गइसकेपछि पनि अरूपावचर ब्रह्मलोकमा जन्म लिन्छ। जब त्यहाँ जन्म लिन्छ त्यो व्यक्ति पनि जब त्यो आत्मभाव पनि जब विनाश हुन्छ, ओ तब यो आत्मा भन्ने चिज सकिन्छ भन्ने पाँचौं दृष्टि चाहिँ नि देखाइयो है। पाँचौं दृष्टि चाहिँ नि के हो? विज्ञानञ्चायतन भन्ने ध्यान भावना गरेर त्यस अनुसार जन्म लिएको अर्को अरूप ब्रह्मलोकमा जन्म लिएका ती आत्मभवहरू पनि जब विनाश हुन्छ तब यो आत्मा सकिन्छ भन्ने अर्को पाँचौं उच्छेदवाद दृष्टि चाहिँ नि आयो। अब आएर छैठौं उच्छेदवाद दृष्टि। छैठौं उच्छेदवाद दृष्टि कस्तो हो त भन्दाखेरि अत्थिको भो अत्ता अत्थिको भो अन्यो अत्ता सब्बसो विज्ञानञ्चायतनं समतिक्कम नत्थि किञ्चि आकिञ्चायतनानुपगोति भनेको हो। तिमीले भनेको त्यस्ता आत्मभवहरू पनि छन्, तर फेरि त्यतिमा मात्र आत्मा सकिँदैन, त्यो भन्दा पनि अझ अर्को आत्माहरू पनि छन्। कस्तो अर्को आत्माहरू त भन्दाखेरि त्यो जुन तिमीले भनेको विज्ञान सम्बन्धी ध्यान बसेर त्यो जुन विज्ञानञ्चायतन भन्ने त्यो विज्ञान सम्बन्धी सोच्दै ध्यान बस्ने व्यक्ति त्योभन्दा पनि शान्त भएको अर्को एउटा अर्को चिजमा चाहिँ नि मन लगाउँछ अरे। त्यो के चिजमा मन लगाउने हो त भन्दाखेरि ओहो यो जुन विज्ञान भनिएको छ त्यो पनि रहँदैन, एकछिन रहन्छ फेरि त्यसपछि रहँदैन, निरुद्ध भएर जान्छ। विज्ञान भनेको के हो? सोचाइ हो। आकाश सम्बन्धी जे सोचिरहेको हो त्यो सोचाइलाई नै यहाँ विज्ञान भनेर भनियो। त्यो सोचाइहरू के हुन्छ त? एकछिन रहन्छ फेरि विनाश भएर जान्छ, अर्को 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 क्षणमा अर्कै सोचाइ आउँछ त्यो पनि विनाश हुन्छ, अर्को क्षणमा अर्को सोचाइ आउँछ त्यो पनि विनाश हुन्छ। हो यसरी हेर्दाखेरि एकछिन अगाडि भएको जुन सोच थियो त्यो सोच छैन अहिले। त्यसैले नत्थि किञ्चिति के पनि छैन भन्ने सोचाइ आउँछ अरे। यो के पनि छैन भन्ने सोचाइ कस्तो हो त भनेर उदाहरण सहित एउटा उदाहरण चाहिँ नि विशुद्धि मार्गमा देखाइरहेको छ। त्यो उदाहरण चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई त्यो उदाहरणद्वारा चाहिँ यहाँ अलिकति बुझाउन प्रयास गर्छु। मानौ कि त्यो ग्रन्थमा उल्लेख अनुसार चाहिँ नि विशुद्धि मार्गमा दिइरहेको उदाहरण चाहिँ नि मानौ कि एउटा हलमा भिक्षुहरू भरेर केही सम्बन्धी साकच्छा गरिरहेको छ, कुराकानी गरिरहेको छ। एकजना व्यक्ति त्यहाँ जान्छ, भन्तेहरू त्यहाँ कुरा गरिरहेको देखिन्छ, देखेर त्यो हेरेको व्यक्ति चाहिँ नि अरू कतै कामको लागि जानु परेकोले अरू कतै कामको लागि जान्छ, गएर जब आउँछ फेरि त्यही ठाउँमा आउँदाखेरि त्यहाँ भन्तेहरू रहन्न, गइसकेको हुन्छ है। तब त्यो व्यक्तिले तब त्यहाँ पहिला यहाँ भन्तेहरू थियो, अब त्यो भन्तेहरू के भयो, त्यो भन्तेहरू मरेर गयो कि, त्यो भन्तेहरू यहाँ किन नरहेको, कसरी नरहेको, कहाँ गएको भनेर सोच्छ त? त्यो के पनि सोच्दैन। पहिला यहाँ भन्तेहरू थिए तर अब यहाँ छैन, ओ त्यति मात्र सोच्ने जस्तै, त्यसरी मात्र सोच्ने जस्तै जुन विज्ञान सम्बन्धी सोचिरहेको हो, पहिला सोचेको त्यो थियो, अब छैन, त्यति मात्र सोचेर ध्यान बस्छ अरे। ओ त्यसलाई चाहिँ नि आकिञ्चन्यायतन भनेर भनिएको हो है। पहिला थियो एउटा विज्ञान, पहिला थियो मेरोमा एउटा सोचाइ, त्यो सक्यो, अब अर्को सोचाइ आयो, फेरि त्यो पनि सक्यो, अर्को सोचाइ आयो, त्यो पनि सक्यो, अर्को सोचाइ आयो है। यो चाहिँ नि के सम्बन्धी हो त? सबै आकाश सम्बन्धी है। यो आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, यो सिरियली आउँछ है। त्यो सिरियली आउने क्रममा सबैभन्दा पहिला त चतुर्थ ध्यानमा आउँछ है। चतुर्थ ध्यानमा रूप सहितको चतुर्थ ध्यान भयो। त्यसपछि चतुर्थ ध्यानबाट ए यो रूपको कारणले गर्दाखेरि धेरै दुःख कष्ट हुन्छ भनेर सोचेर त्यो रूप सम्बन्धी सोच्ने नै बन्द गरेर अनन्त आकाश सम्बन्धी सोच्यो। अनन्त आकाश सम्बन्धी सोच्दाखेरि त्यसपछि त्यहाँबाट ओहो यो सोचाइ भन्ने पनि छ रहेछ भनेर विज्ञान सम्बन्धी सोच्यो। जब विज्ञान सम्बन्धी सोच्दै गयो तब ए यो विज्ञान पनि सोच, यो सोचाइ पनि एकछिन अगाडिको सोचाइ सोच्न जाँदाखेरि त्यो त सकिसकेको रहेछ। फेरि अर्को आउँदाखेरि, फेरि अर्को सोचाइ आउँदाखेरि त्यो पनि सकिसक्यो, फेरि अर्को सोचाइ आउँछ त्यो पनि सकिसक्यो। तसर्थ हरेक चिज नत्थि किञ्चित, के पनि छैन भनेर सोच्दै यो विज्ञान पनि छैन, के पनि छैन, के पनि छैन भन्दै सोच्दै गर्ने जुन ध्यान भावना छ, ओ त्यसलाई चाहिँ नि आकिञ्चन्यायतन भनेर भनियो। ओ यो आकिञ्चन्यायतन ध्यान भावना बस्ने जो व्यक्ति छ त्यो व्यक्तिको मरणोपरान्त अरूपावचर ब्रह्मलोकमा गएर जन्म लिन्छ। ओ त्यो आत्मभाव भन्ने एउटा आत्मभाव छ। त्यो आत्मभाव जब च्युत हुन्छ त्यो सँगसँगै नै यो आत्मा पनि सकिन्छ भनेर छैठौँ उच्छेदवाद दृष्टि लिएका व्यक्तिले छैठौँ उच्छेदवाद दृष्टि यसरी बताउँछ। अब सातौं उच्छेदवाद दृष्टि, सातौं उच्छेदवाद दृष्टि ग्रहण गर्ने व्यक्तिले पनि के भन्छ, हो तिमीले भनेको जस्तो त्यस्ता आत्मभावहरू पनि छ, मैले देखेको छ है, मैले देखेको छु, त्यतिमा मात्र सकिँदैन, तिमीले नदेखेको अर्को आत्मभाव मैले देखेको छ। त्यो आत्मभाव के हो त? अत्थिखो भो अन्यो अत्ता सब्बसो आकिञ्चन्यायतनं समतिक्कम सत्तमेति सन्तमेतं पनितमेतन्ति नेव संज्ञा नासंज्ञायतनुपगो रे। है, अत्थिखो भो अन्यो अत्ता, त्यति मात्र होइन, अरू पनि आत्मभावहरू छ। अरू आत्मभावहरू के हो त भन्दाखेरि सब्बसो आकिञ्चन्यायतनं समतिक्कम्म अरे, सबै ती आकिञ्चन्यायतन भन्ने ध्यान भावनाबाट पनि नागेर गएर, त्यो ध्यान भावनाबाट पनि अगाडि गएर सन्तमेतं पनितमेतन्ति रे, त्यो के पनि छैन भनेर विचार गर्नु, के पनि छैन भनेर विचार पनि नगरिकन शान्त छ, ओहो शान्त छ भन्दै विचार गर्दै गर्ने अर्को एउटा अर्को स्टेजमा पुगिन्छ। त्यसलाई चाहिँ नि ध्यान भावना भनेर भनिँदैन भनेर चाहिँ नि विशुद्धि मार्गमा उल्लेख हुन्छ। त्यसलाई चाहिँ नि के भन्छ, त्यो स्टेजमा पुग्दाखेरि चाहिँ नि शान्त छ भन्ने मात्र बुझिन्छ अरे, शान्त मात्र सोचिन्छ अरे है।
पहिला आकाशको बारे सोच्यो, आकाशबारे सोच्दाखेरि सोचाइको बारे सोच्यो, त्यो सोचाइको बारे पनि के भयो, अब यो सोचाइ पनि एकछिन अगाडि रह्यो, त्यो पनि अब छैन। एकछिन अगाडिको अर्को सोचाइ आएको थियो, त्यो पनि छैन, इत्यादि रूपले के पनि छैन भन्दै विचार गर्दै जाँदाखेरि अब नेव संज्ञा ना संज्ञायतनमा आउँदाखेरि शान्त छ भनेर सोच्दै बस्नेलाई चाहिँ नि यो नेव संज्ञा ना संज्ञायतन भनेर भनिन्छ। अनि भगवान बुद्धको धर्म अनुसार, बुद्ध धर्मको अनुसार जो व्यक्ति नेव संज्ञा ना संज्ञायतनसम्म मन वृद्धि गर्छ त्यो व्यक्तिले विपश्यना ध्यान बस्न सक्दैन अरे है। जो व्यक्तिले नेव संज्ञा ना संज्ञायतन ध्यानसम्म पुगिन्छ त्यो व्यक्तिले विपश्यना ध्यान बस्न सक्दैन। किन भनेको त यो नेव संज्ञा ना संज्ञायतन भनेको अर्थ एकचोटि बुझौँ, त्यसपछि बुझ्न सकिन्छ। जब यो नेव संज्ञा ना संज्ञायतन भन्ने ठाउँसम्म पुगिन्छ त्यो व्यक्तिको संज्ञा रहँदैन। संज्ञा माने बुझ्न सक्ने, रेकग्नाइज गर्न सक्ने, चिन्न सक्ने क्षमता नै रहँदैन। अनि त्यसैले नेव संज्ञा भनेको हो। तर पनि फेरि ना संज्ञा, संज्ञा नरहेको पनि होइन, त्यहाँ छ अलिकति अलिकति शेष भएको संस्कार रहेको कारणले गर्दाखेरि ना संज्ञा भनेर फेरि भनिएको हो। तसर्थ चिन्न सक्नको लागि उसँग त्यति उसको चित्त बलियो रहेन, त्यति चित्त उसको काम गरेन, उसको संज्ञाले त्यति काम गर्दैन ताकि केही चिजलाई चिन्न सकोस् है। केही चिजलाई चिन्नको लागि त्यो मनको अलिकति भए पनि कठोरपना हुनुपर्छ। तर उसको मन यति सूक्ष्म छ, यति सूक्ष्म छ, कुनै पनि चिजलाई चिन्न गाह्रो छ। मनमा लोभ आयो भनेर पनि थाहा छैन, मनमा द्वेष आयो भनेर पनि थाहा छैन, मनमा कुशल चित्त उत्पन्न भएको छ भनेर पनि थाहा हुँदैन। तर फेरि नेवसंज्ञा नासंज्ञायतनसम्म पुग्दाखेरि त्यहाँ उसको संस्कार पनि बाँकी रहन्छ। त्यसैले ऊ चाहिँ नि निर्वाण ज्ञान प्राप्त गरेको व्यक्ति पनि हुँदैन। यो अनित्य हो भनेर बुझ्नलाई पनि त्यति पनि बुझ्न सकिँदैन उसको संज्ञाले। त्यसैले नेवसंज्ञा नासंज्ञायतन भनियो। यसको लागि एउटा उदाहरण दिइरहेको छ विशुद्धि मार्गमा। के उदाहरण दिइरहेको हो त भन्दाखेरि एकजना श्रामणेरले पात्र भन्तेहरूले त अब पहिलाको जमानामा पात्रमा भोजन गर्नुहुन्थ्यो होइन। त्यो भिक्षाटन गर्ने जुन पात्र छ त्यो पात्रमा चाहिँ नि तेल आलेप गर्यो, तेल लगायो, त्यो भरि तेल राखेको होइन, तेल चाहिँ नि यत्तिकै लेप मात्र गर्यो, त्यो तेलले लेप मात्र गर्यो, लेप गरेर रातभरि त्यसै राख्यो। त्यसपछि बिहान भयो, बिहान भएर ठुलो भन्तेले खै खिर खानु पर्यो होइन, अब नेपालमा त याउ होइन, जाउलो खानु पर्यो, पात्र लिएर आऊ भनेर भन्दाखेरि श्रामणेरले के भन्छ, भन्ते त्यसमा त तेल छ भनेर भन्यो। खै त्यसो भए पनि पात्र लिएर आऊ, त्यो तेल एउटा भाजनमा खनाउँछौँ भनेर भन्दाखेरि त्यो तेल चाहिँ नि एउटा अर्को चिजमा, अर्को एउटा भाँडामा चाहिँ नि खनाएर त्यसमा अब खानु पर्यो, भोजन गर्नु पर्यो भनेर भन्दाखेरि त्यो खनाउनको लागि तेल पनि त्यसमा छैन अरे कि है। श्रामणेरले के भनेको, पहिला पात्रमा तेल छ है, पात्रमा त्यो श्रामणेरले के गरेको, हिजो त पात्रमा त्यो पुरा तेलले आलेप गरेको थियो नि होइन, त्यो तेल भरेको होइन, तेल यतिकै लेप लगाएको जस्तै तेलले त्यो मात्र गरेको हो, हामीले क्रिम डल्ने जस्तै होइन, त्यति मात्र गरेको हो। अनि अब ठुलो भन्तेले खोइ पात्र ल्याऊ भन्यो, त्यसमा तेल छ भन्यो, तै पनि ल्याऊ तेल चाहिँ नि अर्कोमा खन्याउन मिल्छ भनेर भन्दाखेरि फेरि त्यसमा तेल छैन भनेर भन्यो। हो, त्यो जस्तै तेल छैन भनेर भनेको किन? त्यो खन्याउनको लागि त्यसमा तेलै छैन, त्यो त आलेप मात्र गरेको नि, तेल त लगाएको मात्र हो नि। त्यसैले त्यो खन्याउनको लागि सम्म, खन्याउनलाई सम्म त्यसमा तेल छैन। हो, त्यो जस्तै यो नेव संज्ञा न संज्ञायतन भनेको पनि संज्ञा छ तर अनित्यता बुझ्नको लागि सम्म त्यति संज्ञा उसमा छैन। संज्ञा छ तर दुःख भनेर बुझ्नलाई सम्म त्यतिसम्म संज्ञा छैन। संज्ञा छ तर अनात्मा भन्ने चिज बुझ्नसम्म उसमा त्यो संज्ञा छैन। हो, त्यसैले जो व्यक्ति नेव संज्ञा ना संज्ञायतनसम्म मन, जो व्यक्तिले नेव संज्ञा ना संज्ञायतनसम्म मन वृद्धि गर्छ, ओ त्यो व्यक्तिले विपश्यना बस्न सक्दैन, विदर्शना ध्यान बस्न सक्दैन, किनकि उसले सोच्नै सक्दैन। जे छ त्यो सूक्ष्म अनुसार मात्र हुन्छ है। यो उदाहरणले तपाईहरुले बुझ्नुभयो नि नेव संज्ञा ना संज्ञायतन भनेको के हो भनेर। विशुद्धि मार्गमा अर्को एउटा उदाहरण दिइन्छ। ठुलो भन्दै र सानो भन्दै दुईजना गइराख्दाखेरि बिहारमा नै सानो एउटा खाल्डो देख्यो। त्यो खाल्डोमा पाइला टेक्दाखेरि चाहिँ नि त्यो चप्पल मात्र भिजिन्छ, पानी थोरै मात्र छ, चप्पल मात्र भिज्ने गरी पानी छ। तसर्थ श्रामणेरले भन्यो, भन्ते त्यहाँ पानी छ भनेर भन्यो। ल पानी छ भने नुहाउनलाई लिएर आऊ भन्यो है। पानी छ भने नुहाउनलाई लिएर आऊ भन्यो। तर फेरि श्रामणेरले के भन्यो, नुहाउनलाई पानी चाहिँ छैन अरे फेरि, हैन। भनेको मतलब पानी थोरै छ, नुहाउनलाई पुग्दैन। ओ त्यो जस्तै नै थोरै संज्ञा बाँकी छ, नेव संज्ञा ना संज्ञा त्यसम्म पुगेका व्यक्तिमा थोरै संज्ञा, थोरै बुझ्न सकिने, चिन्न सकिने थोरै धर्मता छ, तर त्यो धर्मताले, त्यो थोरै भएको संज्ञाले अनित्य दुःख अनात्मालाई बुझ्न सकिँदैन। ओ यसरी त्यहाँसम्म पुगेका, त्यो नेव संज्ञा ना संज्ञायतनसम्म पुगेको व्यक्ति धेरै नै सुख अनुभव गर्छ, धेरै नै आनन्द अनुभव गर्छ। दुःख भन्ने थोरै पनि कतै पनि रहँदैन, किनकि उसले के पनि चिजलाई चाहिँ नि चिन्न नै सकिँदैन, संज्ञा लिन नै सकिँदैन, सुख हो भनेर पनि लिन सकिँदैन, दुःख हो भनेर पनि लिन सकिँदैन। हो, त्यस्ता व्यक्ति जब मरेर गइसकेपछि ब्रह्मलोकमा जन्म लिन्छ। हो, त्यो अरूपावचर ब्रह्मलोकमा जन्म लिएर जब त्यो व्यक्ति पनि त्यहाँबाट, जब त्यो आत्मा पनि, जब त्यो सत्व प्राणी त्यहाँबाट च्युत हुन्छ, हो तब नै यो आत्मा सकिन्छ भन्ने सातौं उच्छेदवाद दृष्टि ग्रहण गरेका व्यक्तिले यसरी सातवटासम्म उच्छेदवाद दृष्टिहरू चाहिँ नि भगवान बुद्धको पालामा उच्छेदवाद दृष्टि ग्रहण गरेका व्यक्तिहरू थिए है। अनि ब्रह्मजाल सूत्रमा यो सबै उच्छेदवाद दृष्टिहरू भगवान बुद्धले यसरी भनिसकेपछि ती श्रमण ब्राह्मणहरू त्यही धारणामा त्यही मत लिएर त्यहाँसम्म मात्र पुगे। तर भगवान बुद्ध त्यस्तो होइन। भगवान बुद्धले त्यो सबै देखिसक्यो, त्यो सबैको अनुभव गरिसक्यो, त्यो सबैको सुख दुःख वेदनाहरू अनुभव गरिसक्यो, त्यो सबै ध्यान भावनाहरूको तहहरूको सबै सुख दुःख वेदनाहरू अनुभव गरेर ती सुख दुःख वेदनाहरू विनाश पनि हुन्छ। एक दिन त्यो सबै सुख दुःख वेदनाहरू सकिन्छ, निस्सरण भएर जान्छ भनेर भगवान बुद्धले थाहा पाइसक्नुभयो, देखिसक्नुभयो, बुझिसक्नुभयो। त्यसैले भगवान बुद्ध त्योभन्दा उता गएको प्रज्ञालाई भगवान बुद्धले बुझ्नुभयो, जुन कि बुद्धत्व ज्ञान हो भनेर भगवान बुद्धले भन्नुहुन्छ। त्यो आफ्नो प्रज्ञालाई बताउने क्रममा मैले यो यो पनि थाहा छ, त्यो त्यो पनि थाहा छ, यति चिज थाहा छ, उति चिज थाहा छ, मन वृद्धि गरेका व्यक्तिहरू बारे मैले थाहा छ भन्ने भगवान बुद्धको गुण प्रशंसा, आफ्नो गुण प्रशंसा गर्दै भगवान बुद्धले यो उच्छेदवाद सातवटा पनि भगवान बुद्धले यसरी ब्रह्मजाल सूत्रमा उल्लेख गर्नुहुन्छ। त्यसको बारे उच्छेदवाद दृष्टिको बारे भगवान बुद्धले यसरी धर्मदेशना गर्नुहुन्छ भन्ने यसरी आज तपाईहरुलाई सातवटा उच्छेदवाद दृष्टिहरूको सम्बन्धी मैले सकेसम्म बुझाउने प्रयास गरेँ। छोटकरीमा भन्नुपर्दाखेरि यसमा चाहिँ नि के छ भन्दाखेरि पहिलो मनुष्य प्राणीहरूको सम्बन्धी है, पहिलो मनुष्य प्राणीहरू मरेर गएपछि त्यही आत्मा सकिन्छ भन्ने पहिलो उच्छेदवाद। दोस्रो दिव्य देवलोकहरू छन्, त्यो देवलोकहरू का सत्व प्राणीहरू मरेर गएपछि आत्मा सकिन्छ भन्ने दोस्रो। त्यसपछि रूपावचर ब्रह्मलोकका देव ब्रह्माहरू छन्, जुन कि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म ध्यान लाभ गरेर बितेर गएर जन्म लिने रूपावचर ब्रह्मलोकहरू छन्। त्यो रूपावचर ब्रह्मलोक का सत्व प्राणीहरू जब च्युत हुन्छन्, जब मर्छन्, तब यो आत्मा सकिन्छ भन्ने तेस्रो उच्छेदवाद भयो। त्यसपछि चौथो उच्छेदवाद आकाशानञ्चायतन भन्ने ध्यान भावना बसेर अरूपावचर ब्रह्मलोकमा जन्म लिने त्यो सत्व प्राणीहरू मरेपछि आत्मा सकिन्छ भन्ने अर्को उच्छेदवाद भयो। अनि पाँचौं उच्छेदवाद विज्ञानञ्चायतन भन्ने ध्यान भावना बसेर अरूपावचर ब्रह्मलोकमा जन्मेर त्यहाँबाट पनि च्युत भएपछि आत्मा सकिन्छ भन्ने। त्यसपछि आकिञ्चन्यायतन ध्यान बसेर अरूपावचर ब्रह्मलोकमा जन्म लिएर त्यो व्यक्ति पनि जब मर्छ तब आत्मा सकिन्छ भन्ने। त्यसपछि नेवसंज्ञा नासंज्ञायतन भन्ने ठाउँसम्म पुगेर त्यो व्यक्ति जब मर्नुहुन्छ अरूपावचर ब्रह्मलोकमा नै जन्म लिन्छ। त्यो व्यक्ति पनि जब मर्छ, त्यहाँबाट च्युत हुन्छ, तब आत्मा सकिन्छ भन्ने यो सातवटा उच्छेदवाद दृष्टि। सरस्वती भन्नुपर्दाखेरि अलि संक्षिप्त रूपमा भन्नुपर्दाखेरि सजिलो होस् भन्ने रूपले अलिकति संक्षिप्त रूपले अहिले चाहिँ नि भनेको। तसर्थ तपाईँहरूले पनि सबैजनाले मन एकाग्र गरेर नै सुन्नुभयो होला। यदि मन एकाग्र छैन भने यो चाहिँ नि बुझ्न गाह्रै छ, बुझ्दै बुझ्दैन। यदि तपाईँहरूले मन एकाग्र गरेर भए पनि बुझ्नुभयो, सुन्नुभयो भने थोरै भए पनि बुझ्नुहुन्छ है। आज थोरै बुझ्नुहोस्, भोलि आएर अझै सुन्नुहोस् हैन। यही धर्मदेशना चाहिँ नि नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा अपलोड हुनेछ। त्यो अपलोड भइसकेपछि त्यहाँ पनि फेरि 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 सुन्नुहोस्, फेरि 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 सुनेर कतै न कतै तपाईँहरूलाई प्रश्न जिज्ञासाहरू छन् भने पछिल्लो समयमा फेरि सोध्न सक्नुहुन्छ। मैले जहिले पनि भन्दै गरिरहेको छु, तपाईँहरूले जति पनि प्रश्नहरू छन् त्यो प्रश्नहरू राख्नुहोस्, म जहाँबाट भए पनि खोजेर ल्याउँछु। मैले थाहा नभए हैन, अब यो नेवसंज्ञा नासंज्ञायतनसम्म त अब कहाँ हामी पनि पुगेका छैनौँ होइन, मैले पनि थाहा भएको किताब अनुसार नै हो। तसर्थ नबुझेको छ भने, मैले पनि बुझेको छैन भने जहाँबाट भए पनि खोजेर ल्याएर तपाईँहरूलाई बुझाउने, सकेसम्म बुझाउने चाहिँ नि प्रयास गर्नेछु। त्यसैले तपाईँहरूले जतिसम्म मन एकाग्र गरेर सुन्नुभयो त्यसको लागि धेरै धेरै साधुवाद र धन्यवाद व्यक्त गर्दै आजको यो धर्मदेशना यही टुङ्ग्याएँ। तपाईँहरू सबैजनालाई भवतु सर्व मङ्गलम्।